प्लिज भनिदिनु, प्लिज प्लिज प्लिज, यो त गाली गर्छन् के, मार गर्छन् के, प्लिज।
होइन, गर्नुहुन्न गर्नुहुन्न। अब तपाईँलाई त केटाको पछि लाग्ने भनेर हल्ला छ नि, चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्छ जसरी लिनुहुन्छ क्या।
केटाको पछि नि लागेको छैन।
के हो के हो जिनियस, आज साँच्चै यो क्लियर गरिदिनुहोस्।
हो, प्रेम सम्बन्ध छ के हो त्यो म भन्छु।
जसले रिक्वेस्ट नै पठाउँदै गर्नुभएको छैन अहिले।
आउनुहोस् आउनुहोस् प्लिज, मेरो बेला भइसक्यो अब।
बिहे गर्ने हो, तयारी हुँदैछ,
तयारी हुँदैछ। 30 पछि चाहिँ जस्तो भए नि हुन्छ भन्ने हो। अब त्यस केटी आइपुग्छ, त्यस्तोमा पुगिसक्यो अहिले चाहिँ।
केटी भए पुग्छ हो, हेरिदिउँ।
होइन, कस्तो टिभीमा अर्कै देखियो के, कसमै ल मैले मोबाइलमा हेरेँ भने ठ्याक्कै भनिदिएँ।
अँ हुँदैन भन्नै पर्यो, कसम यार तपाईँले भन्नै पर्यो।
प्लिज भन्नु न, भन्नु न ठ्याक्कै।
बरु सुती सुती हेर्नु, बरु सुतेर हेर्नु।
ल त्यो आँखै उत्तानो पार्नु भयो क्या तपाईँहरूले यो।
आइडलको जज इन्दिरा म्याम प्रेग्नेन्ट हुनुहुन्छ, कतिको थाहा छ छैन, कसरी शुभकामना दिन चाहनु?
थाहा छ।
तपाईँ मामा बन्दै हुनुहुन्छ।
मामा यति मामा बनिसकेँ म त फेरि। बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दिन म के भनु।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र आज हामी माझमा गायक प्रताप दासजी आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्नु अगाडि हाम्रो स्पोन्सरहरूलाई थोरै सम्झौँ। हामी सम्झिन चाहन्छौँ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स, ढुकढुक होइन ढुक्क हौँ। त्यस्तै गरी हाम्रो फर्निचर पार्टनरको रूपमा हुनुहुन्छ sofa hub Kathmandu and Gamalaghar. So अहिलेको क्रममा ढिला नगरिकन स्वागत गरौँ हेर्दा नायक जस्तै देखिने सुन्दर गायक प्रताप दासलाई। स्वागत छ सर।
हस्, नमस्ते, धन्यवाद।
नमस्ते नमस्ते, आराम हुनुहुन्छ? बाँकी कुरा बसेरै गरौँला।
हजुर ठिक छ, हस् धन्यवाद।
स्वागत छ प्रताप सर तपाईँलाई।
हस् धन्यवाद। मलाई पनि सेलेब सम्झेर सेलेब टक्समा निमन्त्रणा दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। हजुर बन्ने प्रयास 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 गर्दैछु।
तपाईँ अलरेडी हुनुहुन्छ, सम्झिन पर्दैन। ओके, आज हामीलाई फाइनल्ली लाजले भुतुक्कले चाहिँ हामीलाई यो मौका जुराइदियो है भेट्ने फाइनल्ली।
जुराइदिएको छ। हजुर
ओके, यो गीत अब कस्तो रेस्पोन्स आइरहेको छ, कस्तो बनेको छ गीत? धेरैले हेर्नु पनि भएको छैन।
राम्रै छ, राम्रै छ। अब बिस्तारै हुँदैछ अनि राम्रो हुन्छ भन्ने आशा गरेका छौँ। अनि अब यो इन्टरभ्यू जतिजनाले हेरिदिइरहनु भएको छ, अब यो हाम्रो नयाँ गीत रिलिज भएको छ लाजैले भुतुक्क बोलको गीत, जुन मैले आफ्नै अफिसियल युट्युब च्यानलमा हालेको छु, त्यो गीतलाई हेरेर एकदमै माया र साथ दिनु होला भन्न चाहन्छु।
तपाईँ आफै कतिको लजाउने खालको व्यक्तित्व भएको मान्छे हो?
म पहिला चाहिँ एकदम लाज लाग्थ्यो मलाई, त्यो टिभीमा फिमेलले समाचार भनिरहेछ भने नि म यस्तरी बस्थेँ होइन।
कस्तो लाज हो त्यो?
है म एकदम लजालु हो नि। मेरो पुरानो हाम्रो अब जस्तो नेपाली तारा भयो, नेपाल आइडल भयो, तपाईँले त्यो सोहरू हेर्नुभयो भने म एकदम त्यो एकदम लजाएरै बसिरहेको हुन्छु। अहिले पनि मलाई त्यो हुन्छ नि कहीँ बसिरहेको ठाउँमा जस्तो हामी त्यो कोही अब अलिकति हेभी मेकअप गरेर अनि अलिकति त्यस्तै कस्ट्युम लगाएर कोही मोडल आउनु भयो भने म बोल्नै सक्दिनँ, म हेर्दा त हेर्दिनँ, मलाई एकदम लाज लाग्छ क्या, यस्तो निहुरेर बसिरहेको छु।
त्यस्तो? तर गीतमा त केटाले मर्ने गरी पछि लागेको छ नि त।
मोडल त्यही भएर त नि हाम्रो प्रभातजी हुनुहुन्छ नि गीतमा, म आफै खेल
होइन, अब शब्द त तपाईँको छ नि त, अब मर्ने गरी गाली गरेका छिन् पछि लाग्यो भनेर होइन, त्यो खालको केटीहरूले, कुनै केटीहरूले धेरै पछि लागेको भनेर गाली गरेका छन् छैनन् तपाईँलाई अहिलेसम्म?
छैन छैन, म त्यसै पछि नै लागेको छैन अहिलेसम्म, छैन।
केटीको पछि लाग्नु भएको छैन? तपाईँलाई त केटाको पछि लाग्ने भनेर हल्ला छ नि।
केटाको पछि नि लागेको छैन। त्यो
आज साँच्चै यो क्लियर गरिदिनुहोस् त, तपाईँ र उत्सव दाईलाई चाहिँ एज अ कपालको रूपमा लिनुहुन्छ धेरै अडियन्सले होइन, तपाईँहरूको चाहिँ प्रेम सम्बन्धमा हुनुहुन्छ जसरी लिनुहुन्छ क्या, के हो
हो, प्रेम सम्बन्ध छ, तर एकदम नितान्त दाजुभाइको प्रेम सम्बन्ध हो। त्यसमा कुनै पनि त्यस्तो मिक्सचर केही पनि छैन।
मिसावट?
त्यो अब एउटा दाईको फिलिङ्स हो, दाईले एउटा चाहिँ कसै त्यो चाहिँ एउटा व्यक्तिगत अधिकारको कुरा हो होइन। अनि दाईले पनि त्यो अधिकारको प्रयोग गरेर दाईले आफ्नो फिलिङ्स चाहिँ त्यो व्यक्त गरिदिनु भइसकेको छ सोसियल मिडियामा। तर त्यो भनिकन अब दाईसँग अब म वा ए टु जेड अब अरू कोही मान्छे चाहिँ उहाँसँग नजिक हुँदैमा उहाँसँग नाम जोड्नुपर्ने वा त्यो चाहिँ हुन्छ नि एज अ रिलेसनै हो भनेर त्यसरी चाहिँ बोल्नुपर्ने वा कहीँ कमेन्ट गर्नुपर्ने त्यो जरुरी छैन। अनि त्यही नै हो, अब बुझ्ने अडियन्सले त बुझ्दिन नै भएको छ, तर अब त्यही त हो, नेगेटिभिटी वर्क्स भनेकै त्यही हो होइन। नेगेटिभिटी चाहिँ चाँडै फैलिन्छ, अनि कसैले चाहिँ अब बुझेर पनि बुझ्दैन भने अब उहाँहरूलाई चाहिँ अब बुझाएर बुझाउन सकिँदैन नि त। त्यही भएर अब त्यो होइन, अब हामीलाई थाहा छ त्यो होइन भनेर, त्यही भएर होइन नै।
तपाईँहरूलाई पनि थाहा होस् होइन, कति केटीहरूले रिक्वेस्टै पठाउन छोड्या रहेछन् भन्ने कुरा नि भइरहेको थियो होइन।
हजुर।
तपाईँ र उत्सव दाईको प्रेम सम्बन्ध छ भन्दा केटीहरू आफै साइड लागिरहेको रहेछन् कि, तपाईँलाई घाटा लागिरहेको रहेछ नि त।
त्यस्तो हुँदो रहेछ नि। होइन कि त्यो अब आफ्नो साथीहरू हुन्छ नि त, साथी सर्कलमा अब कुरा हुँदाखेरि पनि यार यस्तो भइरह नि भनेर कुरा हुँदा नि, तिमी त अनि यस्तो यस्तो हल्ला छ भित्रभित्र भन्ने टाइपको, अब पुरै तिमीहरूको त त्यस्तो छ भने, तर त्यस्तो होइन, त्यस्तो होइन। अनि अब बोल्दा हुन्छ मसँग फिमेलहरू पनि
फिमेल पनि बोल्दा हुन्छ, थोरै लजाउँछु, मलाई गाह्रो चाहिँ पर्ला होइन।
पर्ला।
भनेपछि केटीहरूलाई केही छ जसले रिक्वेस्ट नै पठाउँदै गर्नुभएको छैन, अहिले केटीहरू तपाईँबाट टाढा भइराख्नु भएको छ, त्यस्ता टाढा हुने महिलाहरूलाई के के भन्नुहुन्छ त?
आउनुहोस् आउनुहोस् प्लिज, नजिक हुनुहोस्, नजिक हुनुहोस्, मेरो बेला भइसक्यो अब।
बिहे गर्ने हो तयारी हुँदैछ
तयारी हुँदैछ, अब चाँडै हुन्छ होला।
के? केटी हेर्ने क्रम पनि जारी भइसक्यो कि अलरेडी हेरिसक्नु भएको छ कि?
छैन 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 छैन।
कस्ती केटी मनपर्छ तपाईँलाई?
ए यस्तो हुन्छ अरे क्या, उमेर अनुसार चेन्ज हुन्छ अरे क्या। 20 वर्षको उमेरमा चाहिँ कहाँ मेरो बिहे गर्ने बेला भएको छैन भन्ने हुन्छ अरे। अनि 25मा चाहिँ अब यसो हेर्नु न तपाईँहरूले, अब यसो खोज्नुहोस् होइन, राम्रो अब यसो अलिकति पढेको अब के छ भन्ने हुन्छ अरे होइन। अनि 30 पछि चाहिँ जस्तो भए नि हुन्छ भन्ने, अब त्यस केटी भए पुग्छ, त्यस्तोमा पुगिसक्यो अहिले चाहिँ पुग्छ।
केटी भए पुग्छ, केटी भए पुग्छ भइसक्यो। तर तपाईँलाई त अब अप्सन होला नि त होइन र?
अप्सन अब त्यस्तो अप्सन भनेर अब यस्तो हुन्छ नि, अब लभ म्यारिज भन्ने कुरामा कहाँ अप्सन भन्ने हुन्छ त, त्यो त अब
तपाईँको अब कति I mean तपाईँले त रोजी रोजी छान्न पाउनुहुन्छ जस्तो लाग्छ क्या, त्यति धेरै फ्यान फलोवर्सहरू भएको मान्छे हो तपाईँ।
छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन। अब अहिले चाहिँ अब एज अ करियरलाई नै कसरी एउटा स्ट्रङ बनाउने भन्नेतिरै छु। अब पहिला जुन नेपाल आइडलमा जुन एउटा माया प्रेम एउटा दर्शकले दिनुभएको छ, त्यसलाई नै अब आत्मसात गर्दै अब काम गर्दैछु। अनि कुनै एकदम राम्रो भइदियो हुन्छ भन्ने चाहनामै भएर नै यो गीतहरू गरिरहेको छु अहिले चाहिँ।
ओके, गीत गर्नु भएको छ, राम्रो गाउनुहुन्छ, एट the same time तपाईँ आफै पनि राम्रो हुनुहुन्छ होइन? आउँदैनन् यसो क्रेजी फ्यानहरू, तिमीलाई म माया गर्छु भन्ने महिलाहरू छैनन् त नि?
हुनुहुन्छ हुनुहुन्छ, तर कहाँ हुनुहुन्छ त्यो चाहिँ म खोज्दैछु अझै।
तपाईँले अहिलेसम्म भेटेको क्रेजी फ्यान मोमेन्ट,
छ त्यस्तो मोमेन्टहरू थुप्रो छ। अब त्यो मैले त्यो व्यक्तै गर्न सक्दिनँ क्या अहिले क्यामेरामा चाहिँ, अब यसरी हजुरलाई चाहिँ अब फ्याट्टै भन्न सक्दिनँ, तर त्यस्तो मोमेन्टहरू धेरै थुप्रो भएको छ।
फर्स्ट टाइम फ्यानहरूले भेटेर तपाईँलाई केही भन्दाखेरि सबैभन्दा धेरै खुसी लागेको मोमेन्ट सम्झौँ न त। वाउ, म पनि यस्तो भइसु।
खुसी लागेको कुरा चाहिँ अब जस्तो सानो सानो बाबु नानीहरू भेट हुन्छ क्या, सानो सानो, अनि उनीहरू चाहिँ जस्तो हाम्रो एउटा आयन बाबु होइन, अस्ति हामी यो झापामा प्रोग्राम गर्दाखेरि चाहिँ अनि त्यो बाबु चाहिँ अब कति वर्ष भइसक्यो नि त मैले काम गरिरहेको, अनि पहिला जस्तो अब अहिले त्यसरी इन्ट्रेक्ट हुन अलिक गाह्रो हुन्छ होइन, इन्ट्रेक्सनै हुँदैन प्रोग्राममा गयो भने पनि। अनि त्यो बाबु चाहिँ अब कसरी कसरी उसँग एउटा कन्ट्याक्ट भयो, अनि उसले चाहिँ मेरो गीतहरू गाउने क्या, तपाईँको यो गीत होइन यो गीत होइन गाउने, अनि सब म ठुलो भएर तपाईँ जस्तै बन्नु मन छ दादा भन्ने क्या, अब सानो क्या ऊ फेरि एकदम सानो छ होइन। अनि त्यो देख्दाखेरि चाहिँ अनि मैले ए राम्रै काम गरिरहेको छु, I should continue भन्ने एउटा इनर्जी चाहिँ प्राप्त हुन्छ। अब अरू बाँकी अब त्यो मोमेन्टहरू त अब थुप्रै छ।
ओके, तपाईँलाई चाहिँ सानो हुँदाखेरि कसलाई हेरेर चाहिँ उहाँ जस्तै बनाऊ भन्ने लाग्थ्यो? जसरी त्यो बच्चाले तपाईँलाई हेरेर तपाईँको जस्तो जिन्दगी कल्पना गर्दैछ त्यसरी?
त्यस्तो थिएन। अलिकति अब सानोमै चाहिँ अब सिङ्गरै बन्छु भन्ने थिएन होइन, अब म्युजिकमै काम गर्ने भन्ने चाहिँ थियो। अनि मेरो बुवा अब दाइ अङ्कलहरू होइन, अब सबै हामी म्युजिकल्ली नै इन्भल्भ हुनुहुन्छ, म्युजिकमै इन्भल्भ हुनुहुन्छ। अनि त्यो हिसाबले पनि म्युजिकै गर्छु भन्ने चाहिँ थियो। अनि इन्स्ट्रुमेन्टहरू चाहिँ मैले बजाउँथेँ। त्यसरी आइडोलाइज चाहिँ अब कसैलाई पनि गरेको थिएन, तर अलिकति बुझ्ने भइसकेपछि चाहिँ अब हाम्रो अब आदरणीय जतिजना पनि अग्रज कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई नै हेरेर नै अब म्युजिकमा चाहिँ जोडिन्छु भन्ने भयो।
त्यो चाहिँ थियो नै, त्यो पनि नामै लिन पर्दा
हजुर, नामै लिन पर्दाखेरि अब पुरानो हाम्रो आदरणीय नारायण गोपालज्यू अनि भक्तराज आचार्यज्यू, बच्चु कैलाशज्यू हुनुभयो होइन, अनि कुमार कान्छा हुनुहुन्छ, मलाई एकदमै मनपर्छ उहाँको पनि, त्यही नै हो। अनि नयाँमा अब हाम्रो शिव दाई, प्रमोद दाईको चाहिँ त्यो स्टोरीहरू अब जस्तो सत्यस्वरूप दाईको चाहिँ आज रेकर्ड भयो भनेर त्यो अनि प्रोग्रामको लागि यहाँ जाँदैछौँ भनेर उहाँहरूले त्यो पोस्ट गर्दा चाहिँ अनि ए यस्तो यस्तो हुँदो रहेछ है म्युजिकमा लाग्यो भने चाहिँ यस्तो यस्तो गर्नु पाउँदो रहेछ, अनि कस्तो हुँदो रहेछ स्टुडियो भनेको, अनि त्यो प्रोग्राम गर्ने भने चाहिँ कसरी जाने रहेछ स्टेजमा भनेर त्यो एउटा कौतूहलता चाहिँ थियो भित्रबाट।
त्यति नै।
अनि पछि अब अहिले त उहाँहरूलाई भेट्दाखेरि त सपना जस्तो लाग्छ मलाई त।
है।
आहा, हजुर
अनि जुन सपना तपाईँले देख्नु भएको थियो अहिले जिउँदै हुनुहुन्छ क्या?
हजुर,
सपना देख्नु रमाइलो कि त्यो सपना जिउनलाई रमाइलो?
देख्न रमाइलो,
किन जिउनलाई?
त्यो जिउनलाई रमाइलो, अझ देख्नलाई झनै रमाइलो क्या। त्यो सपना भन्ने चिज चाहिँ हुन्छ नि, रियालिटीमा भन्दा पनि त्यो नहुँदाखेरि नै त्यसको एकदम महत्त्व हुँदो रहेछ क्या। त्यही नै हो।
अहिले भइसके पछाडिको
भइसकेपछि अब भइसकेपछि त भयो नै, अब नयाँ सपना,
अहिलेको सपना चाहिँ के छ त?
अहिलेको सपना अब यसमै कन्टिन्यू गर्ने, यसमै स्ट्रङ हुने।
मान्छेलाई किन पाइसकेपछि चाहिँ कुनै कुराको भ्यालु कम हुन्छ तपाईँको विचारमा?
भ्यालु कम भन्दा पनि अब भ्यालु नै कम त होइन, होइन, त्यो अब जिरहेछ अनि त्यसलाई नै अब कसरी अझै राम्रो बनाऊ भन्ने हुन्छ नि त मान्छेलाई। अब जे कुराको पनि अझै चाह बढ्दै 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 जाने भएर पनि अनि अहिले अब जहाँ छु त्यहाँ त छु नै, त्यसको अब भ्यालु गरेन भने त म फेरि कहिले पनि अगाडि बढ्दिनँ र त्यसलाई आत्मसात गर्दै अझै राम्रो होस्, अझै अब प्रगति उन्नति अझै राम्रो होस् भन्ने हो।
धेरै गायकहरू हुनुहुन्छ कि अब गीत सङ्गीतबाट हुँदै फिल्मतिर आउनु भएको होइन, प्रकाश सपुत हुनुभयो, यश कुमार सर, अब पछिल्लो समय त पशुपति शर्मा पनि आउने तयारीमा हुनुहुन्छ।
हो र, पशुपति दाइ पनि आउँदै हुन्छ हो र?
यस, आउँदै हुनुहुन्छ फिल्ममा, प्रमिस।
होइन होला। All the best Pashupati दाई।
okay, उहाँ पनि आउँदै हुनुहुन्छ होइन, अनएक्सपेक्टेड गरिएको व्यक्तिहरू पनि भट्टाभट आइराख्नु भएको छ।
हजुर,
तपाईँको सम्भावना केही छ?
मेरो सम्भावना छ, एकदम धेरै छ। अनि अब कुरा पनि भइरहेछ, धेरैजना मेकरहरूसँग कुरा पनि हुन्छ, मिटिङ पनि धेरै हुन्छ। अनि अब काहीँ केही कुराहरू नमिलेर चाहिँ कति प्रोजेक्टहरू अगाडि बढ्न पाएको छैन र हेरौँ अब भविष्यमा मिल्यो भने अवश्य पनि हुन्छ।
अवश्य पनि। त तपाईँलाई चाहिँ को कोसँग चाहिँ काम गर्न मन छ डेब्युमा स्पेसल्ली?
त्यस्तो छैन अलिक, होइन होइन, त्यस्तो छैन।
कोही त हुनु होला नि फिल्म क्षेत्रबाट, तपाईँ कसको कामबाट अलिक प्रभावित हुनुहुन्छ?
एकचोटि यस्तो हो क्या, मेकरलाई चाहिँ म मेरो मान्यता अनुसार चाहिँ मेकरलाई चाहिँ बिलिफ हुनु पऱ्यो कि ए यो यसले चाहिँ मेरो स्टोरी चाहिँ निभाउन सक्छ, मैले यसलाई राखेँ भने चाहिँ मलाई केही फाइदा हुन्छ होइन।
तपाईँको पनि त त्यो सपना देखिरहँदाखेरि कसै न कसैलाई स्क्रिनमा देखेर हो नि त तपाईँलाई पनि त्यहाँ मन लागेको।
मलाई त्यस्तो छैन। मलाई चाहिँ अब एज अ प्रेजेन्ट हुन्छु भन्ने चाहिँ पहिल्यैदेखि हो होइन। अनि अब अहिले चाहिँ अब गीत सङ्गीतमा नै राम्रो होस्, अब जतिजनाले चिन्नुहुन्छ त्योभन्दा डबल चौबरले चिनोस् होइन, गीतैबाट चाहिँ नाम एउटा ऊ होस् भन्ने छ। अनि म्युजिकल्ली नै अलिकति स्ट्रङ हुन पाए हुन्छ भन्ने एउटा भित्रबाट इच्छा भएको हिसाबले पनि अब कहीँबाट कसैले अब भाइ यस्तो चाहिँ हामीले सोचिरहेको थियौँ तिम्रो लागि भन्यो भने चाहिँ त्यो मिटिङहरू अब स्क्रिप्ट रिडिङहरू अनि त्यो प्रोसेससम्म चाहिँ म पुगेको छु, तर त्यहाँभन्दा अगाडि चाहिँ अहिलेसम्म बढ्न पाएको छैन। अब हेरौँ भविष्यमा अब त्यस्तो अब कुरा मिल्यो कतैबाट त्यस्तो जुर्यो भने चाहिँ अवश्य पनि गर्नेछु, तर आफ्नो तर्फबाट अब वहीँबाट आउनुपर्छ भन्ने छैन।
छैन त्यो चाहिँ।
छैन।
ओके, अब गीतै सुनौ न त, हामी जुन गीतको लागि भेटेका छौँ त्यो गीत।
ए हुन्छ, ओके। यो गीत चाहिँ हाम्रो आदरणीय अब दाई साथी भनौँ होइन, श्रीधर दाईको सङ्गीतमा रहेको छ अनि सन्तोष सापकोटा सरको लिरिक्समा रहेको यो गीत हाम्रो अब प्रिय बहिनी एकदम सुमधुर स्वरको धनी अब एकदमै पपुलर हाम्रो समीक्षा बहिनीको आवाजमा रहेको गीत हो अनि मैले पनि गाएको छु। ओखो कति राम्री हुन्के भाइ, के गरौँ खै तिम्रो मान्छे हुनलाई, कति राम्री हुन्के भाइ, के गरौँ खै तिम्रो मान्छे हुनलाई, हा हा भेटै हुँदा निर लाजैले भुतुक चोर्यो मन सुटुक, भेटै हुँदा निर लाजैले भुतुक चोर्यो मन सुटुक। यही नै हो गीत चाहिँ।
ओके, तपाईँले एउटा कस्तो राम्रो कुरा भन्नुभयो कि यो गीत चाहिँ समीक्षाजीको हो जसमा मेरो पनि आवाज छ,
मैले नि गाउने प्रयास गरेको छु।
गरेको छु भन्नुभयो। ओ गड, समीक्षाजीको बारेमा कति जान्नु भएको छ तपाईँले? तपाईँबाट तपाईँको नजरमा समीक्षा अधिकारी कस्तो व्यक्ति?
समीक्षा त अब समीक्षा मात्रै होइन, समीक्षा, रचना, एलिना। अझ समीक्षा चाहिँ अब के भयो भने हामी ऊ अब सानो थियो नि त हामीले देख्दाखेरि होइन, जस्तो हामी नेपाल यो आइडलबाट आउट हुँदै गर्दाखेरि अनि समीक्षाको त्यो उताको त्यो भिडियो, उसले गाइरहेको भिडियोहरू भाइरल हुँदाखेरि अनि झन् उसलाई चाहिँ प्रत्यक्ष स्टुडियोमा उसको अब गीतहरू पनि राम्रो राम्रो भइसकेको थियो, बालापनको उमेरहरू एकदम राम्रो राम्रो भइसकेको थियो त्यो गीतहरू। अनि उसँग चाहिँ भेट हुँदाखेरि चाहिँ त्यो एउटा कस्तो भयो, अलरेडी भेटिरहेको, अलरेडी चिनिरहेको जस्तो, अनि त्यो हिसाबले पनि त्यो मोमेन्टहरू एकदम स्पेसल हुँदो रहेछ क्या उनीहरूसँग चाहिँ। अनि सबैजनासँग क्या, अब जतिजना पनि बहिनीहरू हुनुहुन्छ, अब नामै भन्नुपर्दा अब समीक्षा भयो, रचना भयो, एलिना भयो, अब अहिले आइरहेको हाम्रो बेनिसा बहिनी भयो होइन, ममता बहिनीहरू भयो, अनि उनीहरू सबैजना नै अलिक स्पेसल छन्।
स्पेसल लाग्छ। पर्सनल्ली कस्तो व्यक्तित्व हो समीक्षाजी चाहिँ कुरा गरिरहँदा?
पर्सनल्ली अब मसँग त राम्रो छ, मसँग त राम्रै छ, दादा भन्छ। अब कुराकानी हुँदाखेरि पनि अब उसलाई अब कुनै जस्तो अब यही गीतको पनि अब मैले नानी यस्तो यस्तो गीत छ गरौँ है मिलेर भन्दाखेरि हुन्छ दाइ, ऊ एकदमै पोजिटिभ छ क्या, आफ्नो कामलाई लिएर चाहिँ एकदमै धेरै त्यो के भन्छ एकदमै लगनशील छ क्या कामप्रति चाहिँ। अनि योभन्दा अगाडि पनि एक दुईवटा गीतहरू उसँग गर्दाखेरि चाहिँ ऊ एकदमै पोजिटिभ मान्छे हो भनौँ, पोजिटिभ छ।
पोजिटिभ हुनुहुन्छ। ओके, अब रियालिटी सोको कुरा गर्दा होइन, कति धेरै चाहिँ राम्रो पनि गरिराख्नु भएको छ, तर धेरै मात्रामा चाहिँ एकचोटि धेरै माथि पुऱ्याउँछ हाइपमा, त्यस पछाडि को कता जानुहुन्छ को कता गुमनाम जस्तो नै हुन्छ। तर तपाईँ लगायत अब अरू पनि हुनुहुन्छ रचना रिमालहरू, उहाँहरूले कन्टिन्यू दिइराख्नु भएको छ। के कुराले चाहिँ कन्टिन्यू भइराख्ने रहेछ अनि के कुराले चाहिँ गुमनाम हुनुहुने रहेछ?
यसको ठ्याक्कै यही हो फर्मुला भनेर चाहिँ छैन होइन। अनि I think अब यस्तो हो, एउटा च्यानलको हाइपमा हुँदाखेरि चाहिँ तपाईँको सबैको नजर त्यो एक ठाउँमा केन्द्रित भइन्छ क्या। अनि त्यतिखेर चाहिँ त्यो अब एकदम धेरै त्यो माया र साथै भनौँ न होइन, त्यसलाई त्यो पाइरहेको हुन्छ। अनि ठ्याक्कै अब सो सकिने बित्तिकै चाहिँ अनि आफ्नो सोलो गर्दाखेरि चाहिँ त्यो चिज चाहिँ तपाईँलाई त्यो त्यहीँनिर प्रेजेन्ट हुँदैन क्या, त्यो जसरी सोमा प्रेजेन्ट गरिन्छ त्यसरी नै प्रेजेन्ट हुँदैन क्या त्यो कामहरू चाहिँ। जस्तो अब मेरो केसमा भन्दा पर्दाखेरि चाहिँ अब मैले चाहिँ जस्तो आइडलमा हुँदाखेरि त मैले अरू अरूको अब जस्तो अरूको भन्दा पनि अब लेजेन्डहरूको गीतहरूलाई चाहिँ अब हामीले त्यहाँ कभर गर्ने हो नि त। अनि कभर गर्दाखेरि चाहिँ अब त्यो एउटा एक त टिभीबाट प्रेजेन्ट भइरहेछ, अनि तपाईँलाई लाखौँ मान्छेले हेरिराख्दाखेरि चाहिँ त्यसको प्रमोसन छुट्टै तरिकाले भइरहेको हुन्छ क्या। अनि सेम केसमा चाहिँ हामीले अब बाहिर निक्लेर आफ्नो सोलो गर्दाखेरि चाहिँ त्यही टाइपको अडियन्सको एउटा चाहिँ भ्युवरसिप भनौँ वा त्यो चाहिँ अडियन्समा पुग्न पाइरहेको हुँदैन कति चाहिँ होइन। अनि त्यो हिसाबले पनि अब हराएको भन्ने कि अब गुमनाम भएको भन्दा पनि आफ्नो काम त गरिरहेको हुन्छ होइन, आफ्नो ठाउँमा बसेर गरिरहेको हुन्छ, तर अडियन्सको चाहिँ त्यो नजर चाहिँ नपरेको हो, नपरिरहेको हो, फरक त्यति हो।
नपरिरहेको भन्।
अनि मैले अब हजुरले अब भनिराख्दाखेरि अब मेरो जतिजना पनि हाम्रो चाहिँ मैले चिनिरहेको देखिरहेको हाम्रो अब आइडलकै कुरा गर्नुपर्दा आइडलकै साथीहरू पनि सबैजनाले काम चाहिँ गरिरहनु भएको छ, यही फिल्डमै हुनुहुन्छ होइन। अब हामी सबै काम चाहिँ गरि नै रहेछौँ, तर अब कुन गीतलाई अडियन्सले कहाँबाट कसरी उठाइदिनुहुन्छ, माया गरिदिनुहुन्छ थाहा नै हुँदैन क्या। अनि त्यही नै हो, अब कतिको गीत थाहा हुन्छ मान्छे थाहा हुँदैन, कतिको मान्छे थाहा हुन्छ गीत थाहा हुँदैन। तर अब त्यसलाई चाहिँ मेन पोइन्ट बनाएर आफ्नो लाइफ मेरो चाहिँ यस्तो भनेर इभ्यालुएसन गर्नुभन्दा नि आफ्नो चाहिँ काम नै गरिराख्दाखेरि चाहिँ त्यसले चाहिँ छुट्टै इनर्जी दिन्छ। आफ्नै काममा चाहिँ व्यस्त भइयो भने यो अरू कुराहरूले चाहिँ त्यति इफेक्ट गर्दैन जस्तो लाग्छ मलाई।
ओके, सो अहिले आइडलको कुरा गरिरहँदा होइन, आइडलको जज इन्दिरा म्याम प्रेग्नेन्ट हुनुहुन्छ, कतिको थाहा छ छैन, कसरी शुभकामना दिन चाहनुहुन्छ, कतिको खुसी हुनुहुन्छ, तपाईँ मामा बन्दै हुनुहुन्छ?
थाहा छ। मामा यति मामा बनिसकेँ म त फेरि।
फेरि पनि
म्याम र हाम्रो सरलाई एकदमै अल the best होइन, एकदमै राम्रो होस्। अनि बेबी त्यो डेलिभरी चाहिँ एकदमै इजी त हुँदैन, त्यही पनि इजी वेमा होस्, त्यस्तो कुनै बाधा अर्चनहरू नहोस् भन्न चाहन्छु।
खुसी हुनुहुन्छ मामा छोड्नलाई?
खुसी हुनै पऱ्यो नि, तपाईँ खुसी हुनुहुन्न?
अझ तपाईँ कनेक्ट हुनुहुन्छ नि त, अझ तपाईँ कनेक्ट हुनुहुन्छ नि त हामीभन्दा।
होइन, अब एज अ जज अब एकदमै रेस्पेक्टेड हुनुहुन्छ होइन, म एकदमै रेस्पेक्ट गर्छु उहाँलाई। अनि त्योभन्दा पनि पर्सनल्ली चाहिँ एकदमै फेरि फ्रेन्डली हुनुहुन्छ होइन, फ्रेन्डली बिहेभ गरिदिनुहुन्छ, ए हामी एउटै हो टाइपको जस्तो बिहेभ गरिदिनुहुन्छ क्या, अनि खुसी लाग्छ।
ओके, सो अब केही आउट अफ कन्टेन्ट केही सेगमेन्ट छन्, केही गेमहरू छन्, त्योतर्फ प्रस्थान गरौँ।
हुन्छ हुन्छ।
ओके, सो केही गाउँ खाने प्रश्न छन् है।
म एकदम ब्याड, मलाई केही आउँदैन यस्तो त। यस्तो पढ्ने यस्तो एन्सर दिन आउने भए म अहिले कहाँ हुन्थ्यो होला यार, ब्याङ्कमा काम गरेर हुन्थ्यो होला नि।
सिकाउन थोरै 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 थोरै। के तपाईँ यहाँ गलत ठाउँमा भन्ने हो?
होइन होइन, भनेको मतलब
घाँटी दुखेको छ मेरो फेरि।
जाउँ।
भनेपछि ब्याङ्कर बन्ने रहर रहेछ,
मलाई त्यो चाहिँ एकदम रहर थियो क्या, ट्याक्क यस्तो त्यो पछाडिबाट यस्तो ब्याग भिरेर अनि बाइकमा सरेर गएर चट्ट कम्प्युटर अगाडि चट्ट बसेर काम गर्न।
ब्याङ्कमा बस्ने। रियली 10 to 5 खट्न रेडी तपाईँ?
अँ अँ
खुसी हुनुहुन्न अहिले? अनि त्यो भएको भए यति खुसी हुनुहुन्थ्यो त?
खुसी छु। अब यो नभएको भए त्यो हुन्थ्यो होला क्या।
केही छ, ठिकै छ, कुछ पाने के लिए कुछ खोना पर्ता है
यो क्वेसन त होइन नि।
भनाइ हो। मोटिभेट गरिरहेको छु तपाईँलाई मैले।
होना पर्ता है, यस्तो के रहेछ त एन्सर।
अब चाहिँ क्वेसन है।
हस्,
शरीरभरि आँखा छन्, हेर्दा केही छैन, अरूलाई नबोकाई हिँड्न जान्दैन, के हो?
डोको।
हो?
हो हो हो।
हो, पक्का हो? मिल्यो भने तपाईँ ब्याङ्कर बन्नुहुन्छ है अर्को जन्ममा।
ल
मिल्यो, वाउ, तपाईँको सपना पुरा हुने भयो। ल अर्को डोके हो, अरूलाई बोकाउनै पर्यो नि त,
कसरी मिल्यो यार, मैले त हावा पनि भनेको त। ए मिल्यो? होइन, मैले बोकाउने भन्दा नि शरीरभरि आँखा भएको के छ त भन्दाखेरि।
आँखा अनि बोक्नु पनि पर्यो नि त डोको त। अर्को जाउँ है त। हरियो हरियो झन्डा, केटाकेटीको डन्डा, काटेर लाउ भाग बन्डा, के हो?
उखु।
हो?
अँ 100% हो।
होइन रहेछ भने 100 110 मिल्यो।
अँ अँ के हो के हो?
के हो? जिनियस। ल ब्याङ्कर बन्ने सरकार। अर्को ल, त्यो को हो तपाईँको र तपाईँको बाउ दुवैको मामा हो?
कस्तो प्रश्न हो यार। मेरो बाको पनि मेरो पनि मामा हो, बाको मामाको सुनिल थापा सर हो।
कसरी? यो क्वेसन म उहाँलाई पनि सोध्न सक्छु, होइन?
भान्जा बाबु भन्नुहुन्छ नि त अनि।
यो क्वेसन म उहाँलाई पनि सोध्न सक्छु, यो तपाईँले मलाई पनि सोध्न सक्नुहुन्छ, मेरो पनि एन्सर त्यही हुन्छ। अनि मेरो त भान्जा मामा नहुन सक्नुहुन्छ नि त।
ए पास।
पास ट्राई गरौँ न।
होइन, अब कस्तो यो गाह्रो भयो कि, आउने भए फ्याटै आउँछ होइन त, नआउने भए त कसरी सोचेर त कसरी आउँछ त।
फ्याट्टै पनि कति छिटो आउने रहेछ क्या फेरि।
सुनिल थापा सर होइन? मामा भनेको हो त, बाको पनि मामा मेरो पनि क्यारेक्टर होइन?
पुलिस हो के?
ए हेट हेट, त्यस्तो भन्नु हुँदैन नि, उहाँहरू त रेस्पेक्ट गर्नुपर्छ नि।
मामा घर पुलिस मामा, पुलिस मामा। ल अर्को जाउँ है त, लास्ट वान।
त्यो गाउँ खाने कथा चाहिँ होइन है, त्यो त तपाईँले आफैले घरमा बनाउनु भएछ।
मैले बनाइन, त्यो अलरेडी सर्वत्र छरपष्ट भएका कुराहरू हुन्। ओके, मुन्टो पकाई खाए हुन्छ, छोयो कि त पोलिदिन्छ, के हो?
सिस्नो।
हो, कति छिटो आएको त आउने चाहिँ।
अँ 100% हो। त्यही त हो, अनि सिस्नै त हो नि होइन दाइ?
त्यही हो।
होइन त भन्नु त।
ओ मिल्यो मिल्यो। अब यो सँगै हामी अर्को सेगमेन्टमा जान्छौँ। अर्को सेगमेन्ट चाहिँ रहेको छ, हामी विभिन्न सामाजिक व्यक्तित्वहरूको चाहिँ कसैको आँखा राख्छौँ, कसैको ओठ राख्छौँ, तपाईँले हेरेर उहाँ को हो पत्ता लगाउन पर्छ।
ओके, खै यार, यो टिभीमा मोबाइलमा हेर्नु मिल्दैन?
अँ मिलेन,
टिभीमा त लास्टै यो कस्तो कस्तो देखिँदो रहेछ नि।
यसैमा हेरेर भन्नु पर्यो, झन् ठुलोमा।
भन्नु न यार, होइन भन्नु न दाइ, को हो?
नभन्ने यार, तपाईँ दिमाग लाउनु न यार। उहाँ तपाईँकै फिल्डको मान्छे हो पनि हो
एक्टर हो? सिङ्गर पनि हो?
पनि हो। उहाँ त्यसमा अझ ज्यादा प्रख्यात हुनुहुन्छ सिङ्गिङमा। तपाईँलाई यति धेरै हिन्ट दिइरहेको छु मैले।
प्रकाश उदय हो र?
हो त, हो हेरिदिउँ।
होइन, यो कस्तो टिभीमा अर्कै देखियो के, कसमै।
अँ हुँदैन, भन्नै पर्यो, कसम यार तपाईँले भन्नै पर्यो।
ल मैले मोबाइलमा हेरेँ भने ठ्याक्कै भनिदिन्छु। ल
अँ नै, अनि यत्रो खर्च किन गरेको त हामीले? ल त, एकदमै राम्रो सिङ्गर हो। I think तपाईँले पनि उहाँको गीतहरू सुनेर कति गाउनुहुन्थ्यो होला,
ले
उहाँलाई हेरेर पनि तपाईँ गायक बन्न चाहनुहुन्थ्यो होला।
पुरानो लटको सिङ्गर हो,
अहिले पनि उहाँ एकदम यङ हुनुहुन्छ फेरि, के भन्नै मिल्दैन त्यति।
कस्तो भन्नु न को हो?
पास भन्नुभयो भने भन्छु, पास भन्नुभयो।
भन्नु न को छुस्स भन्नु, म सेकेन्डदेखि सोध्दिनँ ल, धरो धर्म दाइ, सेकेन्डदेखि धरो धर्म सोध्दिनँ है।
नाइ नाइ नाइ, धरो धर्म। ल उहाँ प्रड्युसर पनि हो ल, अँ मुभी प्रड्युसर पनि हो उहाँ। अब त तपाईँले भन्नुहुन्छ।
मुभी प्रड्युसर पनि हुनुहुन्छ
यहाँभन्दा धेरै हिन्ट चाहिँ म दिन सक्दिनँ।
होइन कि? कस्तो देखियो कि आँखै ऊ भयो कि यार टिभीमा त।
ल हेरिदिउँ हेरिदिउँ त्यसो भए हुन्छ।
भन्नु न को भन्नु न, म कसम भन्दिनँ ल, यति काटेर हाल्नु, म कसम ठ्याक्कै मिलायो भन्ने एउटा ठ्याक्कै मिलायो भन्नु नि प्लिज, भन्नु न, भन्नु न, ठ्याक्कै ठ्याक्कै मिल्यो भन्ने होस् न प्लिज।
अँ नाइ कसम म पनि भन्दिनँ। नाइ कसम, यो पनि जान्छ, यो काटेर हाल्नु भनेको पनि जान्छ। बरु सुती सुती हेर्नु, बरु सुतेर हेर्नु। अँ नाइ, अँ नाइ, मजै हुँदैन।
के
यो त प्लानिङ गर्नै मिलेन नि त।
हुन्छ क्या?
बरु तपाईँ पास भनिदिनु न, आइ त हाल्नुहुन्छ।
Producer, singer, actor
Mainly singer, एउटा मुभीमा नि काम गर्नुभएको छ एज एन एक्टर, एउटा मुभीमा लगानी गर्नुभएको छ, मेबी एउटैमा होला उहाँले लगानी गर्नुभएको। रिसेन्टली आएको थियो त्यो मुभी
Ramkrishna Dhakal sir.
हो त?
तर एउटा मात्रै होइन नि त, उहाँको त दुइटा छ प्रड्युस गरेको मुभी।
ए अँ, त्यही त हुनसक्छ भनेर एउटा मैले भनेको थिएँ, भनेपछि दुइटै होला।
रामकृष्ण ढकाल सर हो, पुरानो फोटो हो।
हो त? ल हेरिदिउँ त। मिलाउनु भयो नि अब त, कति हिन्ट दिएँ मैले। धरो धरो म। केही छ उहाँलाई भन्न मन लागेका कुरा?
आदरणीय सर हाम्रो नेपाली तारा चाहिँ सर जज हुनुहुन्थ्यो, अनि त्योभन्दा अगाडि अर्को एउटा सोमा पनि सरले जज गर्नुभएको थियो मलाई। अनि भेट्दाखेरि एकदमै इनर्जी दिनुहुन्छ, पोजिटिभ इनर्जी दिनुहुन्छ।
ओके ल अर्कोहरू मिलाउनु भयो त सुरुको।
मिलाएँ त।
अनि अर्को जाउँ त।
अनि
ल उहाँ को हुनुहुन्छ?
शान्ति श्रीदी हो।
हो ल हेरिदिउँ त, मिलेन भने
ल त्यो आँखा नै यसरी देखाउनु भयो कि,
गाली खान रेडी हुनुहोस्।
त्यो आँखा नै यसरी देखाउनु भयो कि तपाईँले होइन? फेरि देखाउनु न।
ल फेरि आँखा देखाइदिनु त।
ल हेर्नु कसरी भन्ने, यत्रो टिभीमा हेरेर, यत्रो टिभीमा हेरेर चाहिँ कसरी भन्ने?
किन त्यही टिका छ, त्यही आँखा छ। ल देखाइदिनु त। रामकृष्ण सर त चिन्नुभयो।
अनि धेरै टाइम लाग्यो कि होइन?
ल खै के छ, बहिनीलाई सरी भन्ने हो कि के भन्ने हो कि?
होइन सरी भन्नु पर्दैन, मेरो प्रिय बहिनी हो, उसलाई सरी भन्नै पर्दैन नि।
कस्तो व्यक्तित्व, तपाईँले त धेरै सङ्गत गर्नुभएको छ उहाँलाई नजिकबाट।
एल्ना एकदम आँटिलो होइन, अब सबैले आँटिलो नै भनेर हुन्छ होइन, तर अब उसको इनर साइड पनि देखेको छु मैले, यो एकदमै इमोसनल पनि छ। त्यो अब बाहिरबाट हेर्दाखेरि चाहिँ अब त्यो हुन्छ नि एकदमै त्यो उसको भिडियोहरू हेर्दाखेरि चाहिँ एकदमै छुच्चो टाइपको होइन, त्यो विश्लेषण भइरहेको हुन्छ, तर ऊ इनर साइड चाहिँ उसको एकदमै इमोसनल छ ऊ, अनि एकदमै मायालु छ भनौँ।
मायालु छ। ओके अर्को हेरिदियो।
यो चाहिँ के देखाएको त?
उहाँ को हो ल चिन्नुहोस्। यो त
फसाउनु भयो यार तपाईँहरूले यार। मलाई नाम थाहा छ, हाम्रो विमोचनको मम्मी हो
विमोचन के
लुम्जेल, भन्नु त नाम।
डेजी बराइली जस्तो लाग्यो।
डेजी बराइली हो, हो कि होइन भन्नु न?
हो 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 कि होइन?
हो हो भन्नु न, भन्नु न दाइ, भन्नु न प्लिज।
हो कि होइन? खै नामै राख्थेँ नि त।
हो होइन? हो कि? ए तपाईँ पनि हो हो भनेर झन् दाइ फेरि सोध्नु न, फेरि सोध्नु न, फेरि सोध्नु न, आँखा मात्रै देखाउनु न, म भनिदिन्छु सिधै।
तपाईँलाई कन्फ्युज त पार्नु पऱ्यो नि त। कस्तो आँखा छैन। ल भन्नु, यो हामीले एक्सक्युज दिउँ। कसरी चिन्नुहुन्छ उहाँलाई चाहिँ?
सिङ्गरकै रूपमा चिन्छु। अनि अस्ति हाम्रो उहाँको सुपुत्री भनौँ विमोचनज्यू, उहाँसँग म एड छु, अनि उहाँको भिडियोहरू हेरिरहेको हुन्छु म।
कसरी लिनुहुन्छ उहाँलाई, कसरी मान्नुहुन्छ, कतिको मान्नुहुन्छ तपाईँ?
अब एकदमै स्ट्रङ हुन्छ नि, स्ट्रङ पावरफुल भोइस छ भनौँ होइन। अनि उहाँको गीतहरू पनि अब एकदमै सर्वाधिक चर्चित गीतहरू छ। अनि यो सायद यो पोलिटीको फोटो हो जस्तो लाग्यो मलाई हो, मेबी।
मेबी।
अनि मैले त्यहाँ यो सो पनि हेरेको थिएँ त्यो।
ओके ल अर्को हेरौँ।
अरुण थापाजी हो,
हो कि होइन?
हो 100% हो, उहाँकै गीत सुनिरहेको थिएँ म अघि।
स्योर हो, 100 हो। नाम हेरौँ अनि कुरा गरौँ त। कन्फ्युज बनाएर चेन्ज गर्नुहुन्छ कि भनेको त what a confident यार।
होइन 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 होइन,
ल उहाँको बारेमा, उहाँलाई त तपाईँले आइडल पनि भन्दै हुनुहुन्थ्यो अघि, उहाँको गीत पनि सुनिन्थ्यो सुन्थ्यो।
हजुर हजुर, होइन मेरो चाहिँ रिसेन्टली हाम्रो उहाँ चाहिँ अब उहाँलाई चाहिँ हाम्रो अब मैले गीतहरू सुनिरहेको हुन्छु होइन, उहाँको चाहिँ एकदमै धेरै गीतहरू सुनिरहेको हुन्छु। अनि रिसेन्टली चाहिँ हाम्रो भूषण खरेलज्यू होइन, उहाँ चाहिँ अब पुरानो लिरिसिस्ट पनि हुनुहुन्छ, जसले चाहिँ अरुण थापा सरसँग चाहिँ काम गर्नुभएको छ होइन। अनि उहाँसँग अस्ति स्टुडियोमा भेट हुँदाखेरि चाहिँ उहाँले चाहिँ अरुण थापाज्यूको चाहिँ धेरै कुरा भयो कि उहाँको बारे चाहिँ। अनि उहाँहरू चाहिँ अब एज अ फ्रेन्ड जस्तो सँगै हिँड्ने जस्तो, अब हामी जसरी अहिले बसिरहेछौँ त्यसरी नै भेटघाट हुने, अनि त्यस्तो मैले व्यक्तित्व भेटेको थिएँ होइन भूषण सर। अनि उहाँको कुराहरू सुन्दाखेरि चाहिँ कस्तो अचम्म लाग्ने क्या। अनि उहाँको कम्पोज गर्ने, गाउने, अनि हरेक कुराहरू उहाँले चाहिँ म्युजिकलाई कसरी लिनुहुन्थ्यो, म्युजिकल्ली कति स्ट्रङ हुनुहुन्थ्यो, त्यो कुराहरू गर्नुभएको थियो क्या। अनि अब हामीलाई सुन्दाखेरि त अब ड्रिम जस्तो लाग्छ नि त, हामीले सुनिरहेको, अब हामीले अब कल्पना नगरेको समयको यति ठुलो दिग्गज कलाकारको अनि त्यसरी कुरा गर्नु हुँदाखेरि चाहिँ अनि ल कस्तो सपना जस्तो लागिरहेको थियो कि मलाई। अनि मलाई धेरै दिन हिट पनि गरेँ त्यो कुराले। अनि त्यही हो।
त्यही नै हो। ओके, ल अर्को जाउँ त। धेरै स्पेस दिएको छौँ है यहाँ चाहिँ हामीले। ल
कसको आँखा हो यार यो, यस्तो आँखै उत्तानो पार्नु भयो क्या तपाईँहरूले यो। कहाँको कताको आँखा के आँखा यार, उहाँ फिमेल त फिमेलै हो 100%।
कसरी उत्ताने फोटो यस्तो थियो त। जाउँ जाउँ।
पुरानो हो कि अहिलेको?
अहिलेको पनि हो, धेरै पुरानो पनि होइन, पुरानो पनि हो, धेरै पुरानो होइन, अहिलेको पनि
मैले काम गरेको छु। ए मेलना दिदी हो, मेलना राई दिदी हो, 100% हो, हो 100% हो।
हो। 100% हो। हेरिदिउँ त। ल के छ उहाँको बारेमा?
मेलना दिदी एकदम लभली हुनुहुन्छ मेलना दिदी पनि। अब स्वरको त के कुरा गर्नु होइन, सारा जनताले उहाँलाई एकदमै एउटा जुन उचाइमा हुनुहुन्छ त्यो उहाँको स्वरको कारणले, उहाँको मेहनतको कारणले पुग्नु भएको छ। अब त्यो बारे त कुरै गर्नु परेन। तर दिदी एकदम लभली हुनुहुन्छ, एकदमै हामीलाई एकदमै अब ए आइरहेछ है यिनीहरू भनेर एकदमै माया गर्नुहुन्छ।
ल अर्को हेरौँ त।
अब यो चाहिँ कसरी भन्ने मैले यार, यो दाँत हेरेर चाहिँ कसरी भन्ने के उहाँ भनेर, चिउडो हेरेर चाहिँ।
माइक छ अगाडि, त्यसले पनि सपोर्ट गर्न सक्छ। कोठी छ
कोठी भएको को हुनुहुन्छ यार, को? ए सरी है, म त घरमा बसे यस्तो भइरह।
होइन, पाइन्छ पाइन्छ।
कोठी
को
कोठी कसको छ यार?
कसको छ यार? ल त यार।
यो चाहिँ छिट गरौँ न यार प्लिज।
नो प्लिज, तपाईँलाई धेरै माया गरिसकेँ आज।
त्यही एउटा भनिदिनु भएको थियो सुरुको, त्यो पनि मैले भने अझ चिनेर।
अनि
सेकेन्डमा त कुटै खुवाउनुहुन्छ। त्यो दारी भएको को छ?
केटै हुन्छ नि। कोठी छ, नाक पनि देखिरहेछ थोरै।
ओको गालैमाथि कोठी छ, डिम्पल पनि गरिरहेको छु नोटिस। कुन लटको भन्नु त?
भन्दिनँ, यो त केही धेरै हिन्ट भइसक्यो, धेरै हिन्ट भइसक्यो, अब केही न।
भन्नु केही हिन्ट दिनुभयो भने तपाईँले। चिउडो हेरेर चाहिँ कसरी भन्ने हो कि दाँत हेरेर चाहिँ?
ल पास भनिदिनु न त, हामी देखाइदिन्छौँ।
आँखा देखाइदिनु त ल सर, आँखा देखाइदिनु के बरु, आँखा देखाइदिनु बरु ल।
ल देखाइदिनु त, देखाइदिनु सर, ल भयो।
यो त कुटै खाइन्छ यार, प्लिज यो त त्यस्तो नगर्नु न, फेरि सोध्नु न यार, म भन्छु नै, प्लिज भनिदिनु, प्लिज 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 दाइ, यो त नै एक्सक्युज दिनु न यार प्लिज, यो त गाली गर्छन् के, मार गर्छन् के, प्लिज प्लिज क्या दाइ, प्लिज प्लिज, म त जान्छु, प्लिज क्या दाइ प्लिज।
ल भनिदिनु न त उहाँको बारेमा एकछिन तारिफ हानिदिनुलाई। हामी त यहीँ राख्छौँ, हामी त काट्दैनौँ। होइन, गर्नुहुन्न गर्नुहुन्न अब प्लिज। के नाइ के नाइ
ऊ हुन्छ भनिसक्नु हो, हाँसिसक्नु भयो, प्लिज
छैन भने तपाईँलाई अघिको पनि एउटा एक्सक्युज भइसक्यो, पुग्यो।
छैन एक्सक्युज भएको यो पछि प्लिज ल, प्लिज यो पछि केही नभन्नु ल
हामी त यो ल भन्नु न त उहाँको बारेमा मस्त। यही हो, लास्टै यही हो।
प्लिज क्या दाइ, प्लिज प्लिज म भन्छु।
त उहाँको बारेमा
मलाई एकदम मनपर्छ उहाँको। अहिले रिसेन्टली म उहाँको टुरको भिडियोहरू मैले हेरिरहेको हुन्छु। अनि अब अब सिङ्गिङको बारे, अब प्रोग्राम गर्ने उहाँको, मैले फर्स्ट प्रोग्राम चाहिँ उहाँको लभिङ मल, हाम्रो लभिङ मलमा पहिला पहिला त्यहाँ म्युजिक सिकिराख्दाखेरि चाहिँ त्यहाँ आउनु भएको थियो। अनि त्यहाँ हेर्ने अवसर पाएको थिएँ मैले लाइभ चाहिँ, अनि त्यही नै हो।
त्यही नै हो।
अच्छा
सो त्यसो भए अब फोटोको सकौँ, अर्को लास्ट सेगमेन्ट छ हाम्रो।
हुन्छ, हस्।
त्यसमा चाहिँ कमेन्टहरू कतिको रिड गर्नुहुन्छ तपाईँले आफ्नो भिडियोजहरूमा आएको?
आफैले लेख्नु भएको त होइन नि आज बिहान?
Maybe or maybe not.
हेरिरहेको हुन्छु त्यस्तो।
हो।
मेरोमा अब त्यति धेरै अब धेरै कमेन्ट पनि आउँदैन, ठिकै ठिक आउँछ, मैले हेरेर आउँछु।
ल,
त्यस्तो मुख छाडेको कमेन्ट चाहिँ एकदम हाइलाइट हुन्छ।
हेरेका नहेरेका सबै बाँकी रहेका हामीले केही सेलेक्टिभ कमेन्टहरू लिएर आएका छौँ।
हुन्छ हुन्छ
यो कमेन्ट चाहिँ मैले किन लिएँ भने नि, उहाँको चाहिँ एभ्री पोस्टमा, तपाईँको एभ्री पोस्टमा खोज्नुभयो भने उहाँको कमेन्ट हुँदो रहेछ क्या।
हजुर।
अनि सबैमा तपाईँको रिप्लाई नआएको तनाव होइन, अनि तपाईँको गीत सुन्ने यता एकदम तपाईँको सबैभन्दा बिग फ्यान कमेन्टलाई लिएर हेर्दा चाहिँ उहाँ चाहिँ खत्रै फ्यान हुनुहुँदो रहेछ।
ए हजुर, ए ए
अनि उहाँ खुसी हुनुहुन्छ कि भन्ने हिसाबले चाहिँ हामीले उहाँको कमेन्टलाई लियौँ।
यो कुन प्लेटफर्ममा हो यो? ए हस्।
यो कमेन्ट के हो तपाईँ आफै पढिदिनुहोस् अनि उहाँलाई कसरी
कस्तो निष्ठुरी दाई हजुर त कहिले रिप्लाई एन्ड नगर्ने, हजुरको गीतमा भिडियो बनाउँदा पनि रिपोस्ट नगरिदिने भन्नुभएको छ। हस्, एकदमै माफ गरिदिनु होला, मेरो आँखामा नपरेको हुनसक्छ। म आज हेरेर रिपोस्ट गर्नेछु, हेर्नेछु हजुरको भिडियोहरू। अनि धेरै धन्यवाद सपोर्ट गरिदिनु भएकोमा, अझै सपोर्ट गरिदिनु होला
ल आज आँखामा पारिदिउँ है। यति धेरै कमेन्ट हुँदो रहेछ तपाईँको, स्टक गर्दाखेरि थाहा भएको थियो कि उहाँलाई धेरै माया गर्नुहुँदो रहेछ।
है। यो भिडियो नै कुन हो, म कन्फ्युज भएछु, यो मेरै भिडियो त होइन जस्तो छ।
तपाईँ के हो बाहिर घुमिराखेको?
ए
ल अर्को जाउँ त। ल फेरि उहाँकै कमेन्ट। ल
ल, हजुरको नेम सर्च गरेर हजुरको गीत सुन्दै निदाउँछु जहिले राति, अब त बानी लागिसक्यो हजुरको आवाजमा गीत सुन्दै निदाउने अरे। हस्, धन्यवाद, धेरै धन्यवाद। कुन चाहिँ गीत सुन्नुहुन्छ, जुन गीत सुन्नुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद, अनि अझै माया गरिदिनु होला।
कति धेरै फ्यान हुनुहुन्छ जसको निदाउने आधार चाहिँ तपाईँ बनिदिनु भएको रहेछ कि है।
होइन, त्यो कुनै कुनै गीत सुनेर झ्याउ लागेर निद्रा लाग्ने नि हुन्छ नि,
आवाजको जादुले निदाउने नि हुन्छ नि त।
त्यस्तो भएको हुनसक्छ। हस्, म अझै कोसिस गर्नेछु, हजुरहरूलाई अझै निद्रा लाग्ने गीत बनाउँछु।
आवाजको जादुले निदाउने नि हुन्छ नि त, कस्तो। ल अर्को जाउँ, नसकिने रहेछ। अर्को ल पढ्नुहोस् त। ल तिमीमा पनि नेता हुने भरपूर गुण देखिन थालेको छ, किप it up.
ल तिमी पनि हस्, thank you, धेरै धन्यवाद। तर नेता पनि धेरै प्रकारको नेता हुन्छ नि त, अभिनेता हुन्छ होइन, अब राजनेता हुन्छ, अब कुन प्रकारको नेता भन्नुभयो त्यो चाहिँ मैले बुझिनँ।
र तपाईँलाई कुन प्रकारको नेता बन्ने मन छ?
अब यो भिडियो हेर्दाखेरि चाहिँ अब यो उहाँले अभिनेता भन्नु खोज्नु भएको जस्तो लाग्यो होइन, तर यो अभिनेता भन्दा पनि यो चाहिँ हाम्रो दाङ लमहीको कार्यक्रममा गएको थियौँ हामी। अनि उता चाहिँ यो बदिया खाने चलन हुन्छ नि हाम्रो चौधरी कम्युनिटीमा चाहिँ बदिया खाने चलन हुन्छ। अनि हाम्रो मन्जु पौडेल दिदी र म थियौँ यतिखेर। अनि हाम्रो विनोद दाई हुनुहुन्छ दाङको, एकदमै दाङ भन्दा नि अब अल ओभर सबै कन्ट्रीमा एकदमै धेरै प्रोग्रामहरू महोत्सवहरू गर्ने दाई हुनुहुन्छ। अनि उहाँले नै लग्नु भएको खास यहाँ चाहिँ हामीलाई। अनि यो बेला चाहिँ ठ्याक्कै प्रोग्राम सकिएको थियो, मैले बिहान ल्यान्ड भएदेखि केही पनि खाएको थिइनँ क्या। अनि यो प्रोग्राम सकिने बित्तिकै चाहिँ नि खाएको भिडियो खास हाम्रो दाइले खिचिदिनु भएको थियो, ड्राइभर दाइले खिचिदिनु भएको थियो। अनि त्यतिखेर केही यादै नभइकन मैले एकदमै डेन्जर खाएको थिएँ क्या, मुसेर घप्कै घप खाएको थिएँ होइन। तर अब त्यो हेर्दाखेरि चाहिँ अब नक्कल पारेको जस्तो, नाटक गरेको जस्तो, अनि त्यो लुगा पनि त्यस्तै छ, खवाइ त्यस्तै छ, बसेको पनि त्यस्तै बसेको छु, त्यो अब एक्टिङ गरे जस्तो लाग्यो होला।
तपाईँलाई फेरि सोधेँ, अभिनेता कि राजनेता हुने मन छ त?
मलाई केही हुन मन छैन, मलाई हजुरले एकदमै माया गरेर मेरो गीत सङ्गीत सुनिदिए मात्रै पुग्छ, मलाई अरू केही हुन मन छैन।
ओके ल क्लियर भयो है अब होइन। अर्को जाउँ। मेरो प्यारो भाइ कति सिम्पल भएको
त्यो मेरो दाइ हो, सुमन दाईको कमेन्ट हो यो, सुमन दाई हो, सुमन दाई हो।
देख्नुभयो त, हामीले कमेन्ट गरेर रहेछौँ त।
हुन्छ दाई, मलाई अझै धेरै डिस्काउन्ट दिनु होला टिकेटिङ गर्दाखेरि, त्यही हो।
तपाईँलाई कति धेरैले भन्नु कति सिम्पल हुनुहुन्छ कि तपाईँ, कसरी?
हो र, सिम्पल छु र, मेरो डिजाइनरले मार्ला है अहिले सिम्पल हुनुहुन्छ भन्दा।
हेर्नु न कमेन्ट पनि आइरहन्छ। व्यक्तित्व ड्रेस केही मात्र पनि नहुन सक्छ नि त एज एन पर्सन।
ए हजुर, होइन अब यस्तो हो, अब त हामी अब सिम्पल नै त्यो हामी त्यो नै देख्दै आयौँ नि त, अनि सिम्पल नै अब एक्स्ट्रा अब त्यस्तो लार्ज त्यस्तो जीवनयापन छैन नि त, अनि त्यो हिसाबले पनि सिम्पली नै छु हरेक कुरामा भनौँ।
Okay ल अर्कोमा जाउँ त।
भाइ अर्को जुनीमा हजुरकै बहिनी हुनेछु नि, म यो जुनीमा हुन सकिनँ लेख्नु भएको रहेछ। हुन्छ, अवश्य पनि यो यति ठुलो भावना राखिदिनु भएको छ, हस् पुरा होस्, धन्यवाद।
पुरा होस्।
हजुर।
कति उहाँकै मात्र 3टा कमेन्ट आइसक्यो क्या, कति ठुलो फ्यान हो क्या उहाँ तपाईँको।
हस्, thank you, thank you नानु, धेरै धन्यवाद है।
okay ल अर्को जाउँ।
आहा, कस्तो राम्रो केटा, को हो? मै हो।
ओहो को हो क्या ह्यान्डसम देखिएको क्या, म पनि एकछिन हेराएर भएँ,
म पनि हेरेको हेरै भयो कि।
तपाईँ पनि।
मै हो दाइ, फोकस उता गर्नु पर्ला जस्तो छ।
यो ह्यान्डसम मान्छेले चाहिँ बिहे गर्नु पर्यो रे के छिट्टै।
हजुर, पीडा छ, हजुर पीडा छ। अब यसलाई चाँडै नै म पूर्णता दिने प्रयासमा चाहिँ छु। अब हेरौँ के हुन्छ।
के कुराको पीडा छ तपाईँलाई बिहे गर्नमा?
होइन, यस्तो हुँदो रहेछ, अब आफूसँग जस्तो अब हुँदाखेरि चाहिँ अब त्यो भएन भने चाहिँ पछि अब टाइम बित्दै गइसकेपछि चाहिँ नहुने नै रहेछ क्या। अनि यो भनाइ पनि छ नि त, मान्छे 30
के प्रेमिका हुँदाखेरि भन्नुभएको? के त्यति बेला बिहे गरौँ भन्नुभएको थियो र पहिले बिहे गरौँ भन्नुभएको थियो?
होइन, भनिराख्दाखेरि चाहिँ अब मसँग मात्रै नभइकन सबैसँग रिलेटेड कुरा, जस्तो आफूसँग हुँदाखेरि अब सम्बन्ध राम्रो हुँदाखेरि त्यतिखेर नै भएको भए चाहिँ बरु बिहे भइ नै सक्थ्यो होला। तर अब अहिले त अब त्यस्तो अब रिलेसनसिपमा वा कसैको प्रेममा त छैन नि त म, त्यो भएको हिसाबले पनि अब सिङ्गल लाइफ बाँचिराख्दाखेरि चाहिँ अब बिहे गर्नु पऱ्यो भन्दाखेरि पनि अब झ्याट्टै अब जाउँ न मोमो खाउँ न भने जस्तो होइन, होइन गएर चट्ट ल्याउनुहोस् न मोमो खाउँ भने जस्तो होइन, बिहे गर्ने कुरा हो। अब यो चाहिँ अब टाइम आएपछि आफै हुन्छ भनेर नै म चाहिँ होल्डिङमै छु भनौँ।
होल्डिङमै हुनुहुन्छ। रिग्रेट छ टाइममा कसैले टाइम माग्दा मैले टाइम दिनँ र आज यो टाइममा पुगेँ भन्ने कुरामा?
छैन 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 छैन, रिग्रेट छैन छैन।
छैन? ल ठिक छ। ल यो ह्यान्डसम केटालाई केही छ भन्ने?
Thank you sir, तपाईँले गर्दाखेरि मेरो लाइफ एकदम राम्रो भएको छ, धेरै धन्यवाद हजुरलाई। यसरी नै राम्रो भइराख्नुहोस्, यही ग्लोमा बाँचिराख्नुहोस्। यो खास फिल्टर हालेको छ यहाँ, टिकटकको फिल्टर छ होला, अनि फिल्टर नभइकन पनि राम्रो हुनुहोस्।
तर लास्टै ह्यान्डसम देखाएको छ। यो प्रोफाइल राख्नुहोस् त, कति राम्रो देखिएको छ है।
यो खिच्ने मान्छेले फेरि मलाई माग्न बेर छैन रोयल्टी, त्यस्तो नभन्नु न।
ए ए ए ओके ल अर्को जाउँ त्यसो भए। यहाँ चाहिँ मेसीको रिलेटेड रहेछ, पढ्नुहोस् त।
होइन, मलाई यस्तो यो कमेन्टहरू
यसपाल मेसी भाडमै गयो, रोनाल्डो सगरमाथा चढ्यो भनेको सुन्दा चाहिँ मेसीको बिगेस्ट फ्यानलाई कतिको चित्त दुख्छ? तपाईँ बिगेस्ट फ्यान हो।
होइन, मलाई यस्तो हो, मेरो चाहिँ अब पर्सेप्सन अलिक फरक छ होइन। अब मन पराउन पाइयो, आफ्नो फेभरेट प्लेयर भनौँ, पोलिटिसियन भनौँ, यो अब यहाँ नाम आएको हिसाबले चाहिँ अब यो फुटबलतिर गयो होइन। तर हामीले अहिले जति पनि देखिरहेछौँ, आफ्नो फेभरेट अब कसैलाई पोलिटिकल्ली कनेक्ट हुन मन लाग्ला, कसैलाई फुटबलबाट कनेक्ट हुन मन लाग्ला, कसैलाई चाहिँ सिङ्गिङबाट एक्टिङबाट कनेक्ट हुन मन लाग्ला होइन। मलाई चाहिँ यति हो कि आफ्नो फेभरेट जो पनि हुन पायो उहाँलाई सपोर्ट गर्न पायो, तर त्यो भन्दैमा चाहिँ त्यो अरू कसैलाई चाहिँ तल देखाउन अनि त्यो जरुरी छैन जस्तो लाग्छ होइन। अनि यो कमेन्ट गर्ने मान्छेको नि अब त्यस्तो उहाँले त्यस्तो इन्टेन्सनमा त भन्नुभएको छैन होइन। यो अब यति हेर्दाखेरि
कतिजनाले चाहिँ अब कोही मेसीको फ्यानले अब यता रोनाल्डोको फ्यानलाई गाली गर्ने, रोनाल्डोको फ्यानले मेसीको फ्यानलाई गाली गर्ने।
मलाई त्यो जायज हो, त्यो जायज हो, आफूलाई सपोर्ट गर्न पाइयो। अनि यो भाषा हेर्दाखेरि पनि यो भाषामा यो हामीले हेरिराख्दाखेरि होइन, अब कतिलाई चाहिँ अब यही पनि एकदमै इन्टेन्स लाग्न सक्छ नि त, कतिले त अब यो भाषा प्रयोग नगर्ने मान्छेलाई त एकदमै गाह्रो हुनसक्छ नि त यो। जस्तो मलाई पनि अब यो हेर्दाखेरि अब एकदमै कस्तो भित्रबाटै किन यस्तो भने होला, अब राम्रैसँग लेख्नु भएको भए नि हुन्थ्यो जस्तो लाग्छ क्या। अनि कतिले चाहिँ अब अझै भल्गर यो वर्डहरू राखेर त्यो कमेन्टहरू गरिरहनु भएको हुन्छ नि, उहाँको प्रोफाइल खोलेर हेऱ्यो भने चाहिँ उहाँको फ्यामिली होइन, my beautiful daughter, my beautiful wife भनेर उहाँले फोटो खिचेर राखिरहनु भएको हुन्छ क्या। अनि उहाँहरूलाई कमेन्ट हान्ने मान्छेलाई थाहा नभए हो कि यो कमेन्ट हान्दाखेरि चाहिँ मेरो फ्यामिलीले पनि हेर्छ है, मेरो परिवारले पनि हेर्छ, मेरो साथीले हेर्छ, मैले यस्तो भल्गर चाहिँ बोल्नुहुन्न भनेर उहाँहरूलाई त्यो ज्ञानै नभए हो कि भने जस्तो मलाई एकदमै नराम्रो फिल हुन्छ क्या। अनि म त्यस्तो कमेन्टहरूलाई चाहिँ अब प्रायः चाहिँ हाइड गरिदिरहेको हुन्छु, किनभने त्यो कमेन्ट हेरेर अरूलाई चाहिँ नेगेटिभ इम्प्याक्ट नपरोस् होइन। मैले हेर्दाखेरि मलाई नराम्रो फिल भयो त भयो, तर अरूलाई चाहिँ नराम्रो फिल भयो भने मैले प्रायः चाहिँ हाइड गरिदिरहेको हुन्छु। तर यो खासै उहाँले त्यो फन्नी वेमा लेख्नु भएको जस्तो लाग्यो, त्यस्तो यसमा चाहिँ मैले केही देखिनँ।
ओके, अब तपाईँ मेसीको फ्यान होइन, ह्याट्रिक पनि हान्नुभयो मेसीले, अब वर्ल्ड कप चलिरहेछ होइन, 2010देखि नै तपाईँ फ्यान हुनुहुँदो रहेछ मेसीको त।
2010 भन्दा नि मलाई यस्तो हो कि खास मेसीसँग प्रेम चाहिँ कस्तो हो भने हाम्रो चाहिँ मैले धेरै ठाउँमा भनिसकेको छु, अब अहिले खासै मान्छेले अब चासो नदिएर पनि होला।
मैले त्यति बेलाकोदेखि फोटो देखिरहेको थिएँ।
अनि कस्तो हुन्छ भने हाम्रो चाहिँ पहिला चाहिँ घरमा चाहिँ कस्तो चलन थियो भने दसैँ तिहारमा चाहिँ तपाईँलाई स्कुल ड्रेस सिलाइदिने चलन थियो क्या। अनि मैले चाहिँ बाहिरको लुगा अरू साथीहरूले लगाएको लुगाहरू देख्दाखेरि पनि बाहिरको लुगा लाउँदाखेरि चाहिँ कस्तो हुन्छ होला, मलाई त्यो ज्ञानै थिएन क्या। अनि मेरो ठुलो दिदी पविता दिदी चाहिँ काम गर्न थाल्नु भएको थियो, कहीँ कतै काम गर्न थाल्नु भएको थियो। अनि उहाँले मलाई बजारमा चाहिँ कुनै एउटा दसैँमा चाहिँ लगेर किनिदिएको फर्स्ट लुगा चाहिँ मेसीको जर्सी थियो क्या। मेसीको जर्सी र त्यो माथि निलो अनि तल कालो कट्टु के, त्यो अर्जेन्टिनाको त्यो लोगो भएको होइन। अनि त्यही भएर चाहिँ मलाई त्यो लुगाबाट चाहिँ ऊ भएर अनि मेसी चाहिँ मन पर्न थालेको क्या मलाई एकदमै धेरै। अनि सानैदेखि त्यो चुज गराए भएर अब अहिलेसम्म पनि मेसी मेसी भनेर उफ्रिरहेको हुन्छु होइन। अनि खासै त्यस्तै हो, त्यस्तो ठुलो त्यो केही पनि छैन, अट्याचमेन्ट छ।
अट्याचमेन्ट रहेछ सानैदेखि। ल अर्को कमेन्ट। ल
ए भगवान्, बिहे गर्न पर्यो छिट्टै, के गरे कि हौ कान्छी रे। यो अस्ति हाम्रो क्यापिटल सुजको फोटोसुट थियो। अनि क्यापिटल सुज नेपाली मनका नेपाली पाइलाहरू, मेरो पेमेन्ट बढाइदिनु होला, मैले यहाँ पनि गरिसकेँ। अनि क्यापिटल सुजको चाहिँ सुटमा खिचिएको फोटो हो। अनि त्यतिखेर अब यो जुत्तालाई लिएर अब अनेक पोजहरू हामीले ट्राई गरिरहेको हुन्छौँ होइन, कसरी चाहिँ देखाउने होला जुत्तालाई, अब खुट्टामै राखेर देखाउनु पर्ने हो खास त, तर अब खुट्टामा पोज सकिएपछि अब यताउता घाँटीमा यसरी अब कति झुन्डाएर, कति अब जुत्तामा सुतेर, कति हक गरेको फोटोहरू पनि छ, भेट्नुहुन्छ। अनि त्यो हिसाबले चाहिँ यो पोज दिएको हो। अनि त्यही हो, कान्छी चाहिँ होइन, कान्छा लेख्नु भए भए हुन्थ्यो, तर तपाईँले मायाले कान्छी भन्नुभएको होला, कान्छी जस्तो देखेर, अब यो कपालले गर्दा पनि होला। अब माथिको कमेन्ट त अब अघि नै भइसक्यो, पूर्ण रूप पाइसक्यो, त्यसले पूर्णता पाइसक्यो।
ओके ल भइसक्यो, पूर्णता पाइसक्यो। ल अर्कोमा विदेशमा खेल हुन्छ, त्यो पनि विदेशीकै हाम्रो नेपालीहरू रमाउँछ त है त भन्नुभएको रहेछ।
उहाँको प्रोफाइल खोलेर हेऱ्यो भने उहाँको हेर्नु न विदेशी भन्नुभएको छ, तर उहाँको प्रोफाइलमा चारवटा झन्डा छ विदेशकै। यस्तो हुन्छ नेपाली एकदम माया गर्नुहुने होइन, त्यो होइन, हाम्रो यस्तो हो।
के भन्ने अब?
अब नेपाली खेलमा पनि हामी रमाछौँ नि त होइन, हाम्रो लागि त नेपालै हो नि त फर्स्ट त। जस्तो सुकै सिचुएसनमा पनि जुनै पनि खेलमा पनि नेपालै अगाडि हो क्या हाम्रो लागि होइन, जुनै पनि फिल्डमा नेपालै अगाडि हो क्या। जस्तो अस्ति अब युएफसीमा पनि नेपालको नाम जुन एउटा भएको छ होइन, त्यसलाई त्यसको सम्मान छ होइन। अनि पोलिटिकल्ली पनि जुन एउटा बाहिर कुरा हुन्छ, जस्तो म अस्ति इन्डिया ट्राभल गर्दाखेरि पनि अब भन्नुपर्दा चाहिँ बालेन सिटिसी आयो हो यताउति होइन, अब त्यो सुन्दाखेरि पनि ए अब चाहिँ यिनीहरूले पनि रेस्पेक्ट दिन थाल्यो है, नेपालको बारे भन्न थाल्यो है। किनभने पहिला त्यो घन्टौँ लाइनमा उभाइदिने, नेपालको हो भनेपछि एउटा छुट्टै लाइन लगाइदिने, अनि त्यो हेपेर बोल्ने, त्यो एउटा प्रवृत्ति चाहिँ अब काहीँ काहीँ चाहिँ चेन्ज भइरहेछ है भन्ने हिसाबले पनि नेपाललाई माया छ नि त त्योप्रति। त्यो हिसाबले खेलप्रति पनि अब नेपाललाई एकदमै माया छ, फुटबल आउनुपर्छ, जस्तो क्रिकेट आएको छ फुटबल पनि आउनुपर्छ एकदमै। अस्ति जस्तो हाम्रो किरण चेम्जोङ सरसँग 2 दिन बिताउने अवसर पाएको थिएँ मैले होइन, अनि उहाँको फ्यान पनि थिएँ म, अनि उहाँसँग त्यो बिताउन पाउनु पनि मेरो लागि एकदमै ब्युटिफुल मोमेन्ट थियो। मैले त्यो कुराहरू पनि सेयर गरेको थिएँ। अब त्यो होला, अब उहाँले त्यो भिडियोहरू देख्नु भएन र अनि यता अरूको खेललाई रमाउँछ भन्ने हिसाबले विशेष त्यतातिर ध्यान दिनुभएको छ, तर त्यो होइन, हामीले चाहिँ नेपाली खेलहरूलाई पनि एकदमै सपोर्ट गरेर आउँछौँ।
ओके, मेबी यो लास्ट हो कि यो। ल
मेरो गुड यहाँ कसरी आयो भनेर काग झुक्किएछ।
अघि कागले ठुङ्गेको कुरा आउँदै थियो नि त।
त्यो पनि हुनसक्छ। यो चाहिँ कस्तो हो भने यो यति खिच्दाखेरि यो चाहिँ धेरै हाइटमा हो क्या। हाम्रो भास्कर सरको अफिस छ नि, the web studio भएको, भास्कर सरको अफिस भएको, त्यो माथि हो क्या, धेरै टपमा हो क्या यो। अनि त्यो हिसाबले पनि त्यहाँ खास कागको गुँड थियो वा उसले केही चारो ल्याएर राखेको थियो, अनि त्यो हिसाबले चाहिँ मैले चाहिँ त्यो लिन आएको भन्ने हिसाबले एट्याक गरेको हुनसक्छ। अनि अब यसको फेरि पौराणिक धेरै कुराहरू धारणाहरू पनि रहेछ नि त यसको। अनि त्यो हिसाबले त्यो बुझ्दै जाँदाखेरि अब होला नि त यो हुनसक्छ है, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, मेल खायो भनेर मैले चाहिँ त्यो रिचुअलहरू पुरा चाहिँ गरेको छु। अब यो उहाँले चाहिँ एकदमै फन्नी वेमा लेख्नु भएको छ, मेरो गुड यहाँ कसरी आयो भने काग झुक्किएछ भनेर। हुनसक्छ मेरो कपाल अहिले गुड जस्तै भएको छ होइन, हेर्दाखेरि पनि गुड जस्तै छ। अनि त्यतिखेर त त्यो सेट पनि गरेको थिएन, गुडै भएर रहेछ।
ओके ल, सो यो सँगै हाम्रो सेगमेन्ट सबै सकिएका छन् होइन।
हस्, धन्यवाद।
अब आइदिनु भयो, समयको लागि विशेष विशेष धन्यवाद।
हस्, हजुरलाई धेरै धन्यवाद।
अनि जाँदा जाँदै हामी केही मन लागेको छ भने केही कुराहरू सेयर गर्नुहोस् अन्तिममा जाँदा जाँदै, प्लस तपाईँको एउटा गीत सुन्नेछौँ, तपाईँको गीत सकिन साथ कार्यक्रम स्वतः अन्त्य हुनेछ।
अनि
मिठो कुराले अन्त्य गरौँ।
हजुरलाई धेरै धेरै धन्यवाद। यो गीत गर्ने अवसर मैले पाइरहेको छु भनौँ, अनि त्यही सिलसिलामा यहाँ आउने, यहाँ टेक्ने अवसर पाएँ। त्यसको लागि धेरै धन्यवाद तपाईँहरूलाई र दर्शकहरूलाई पनि धेरै माया गरिदिनु भएको छ, धेरै सपोर्ट गरिदिनु भएको छ। अनि अब कति भनिरहेको हुन्छ हामीले, हाम्रो गीत नयाँ आएको छ, एकचोटि हेरिदिनु होला, सेयर गरिदिनु होला, सुनिदिनु होला भनेर। अब खासमा मिल्ने भए चाहिँ अघि सुरुदेखि नै यो हेरिदिनु होला, हेरिदिनु होला, हेरिदिनु होला, हेरिदिनु होला भन्ने थियो होला। अब जतिजनाले यहाँसम्म इन्टरभ्यू हेर्नु भएको छ धेरै धेरै धन्यवाद। अनि यहाँसम्म फाइनल्ली आइपुग्नु भएको छ भने लाजले भुत्तुकै बोलको गीत प्रताप दास अफिसियल युट्युब च्यानलमा रिलिज भएको छ, हेरिदिनु होला, के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।
ओके, अन्तिममा एउटा गीत सुन्नेछौँ, तपाईँको गीत सकिएसँगै कार्यक्रम स्वतः अन्त्य हुनेछ।
ओके, यो गीत चाहिँ अब फुल होइन बोलको गीत, आदरणीय एलिस कार्की सरको सङ्गीतमा राजेश कुमार श्रेष्ठ दाईको लिरिक्समा रहेको यो गीत प्रविशा दिदी र मैले गाएका थियौँ। कतिजनालाई थाहा पनि रहन्छ यो गीत तपाईँको पो हो भन्नुहुन्छ कि मलाई, रोज फिल्मको गीत।
रोज फिल्मको गीत, रोज फिल्मको गीत मलाई त थाहा छ, फेभरेट।
बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दिन म के भनौँ। फुल हैन काँडा काँडै बाटो हिँडौला, हो सम्म हैन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको सुख हैन, दुखै दुःख पनि काटौला, दुखै दुःख पनि काटौला। हस्, धन्यवाद।
वा, thank you.